बाटो भनेको रुद्रमेडी असलेवा फुललुम्पेक जाने एउटा महत्त्वपूर्ण बाटो हो।
हजुर। हजुर।
यो सडकले सत्यवती गाउँपालिकाका तीनटा वडाका जनताहरूलाई यसले चाहिँ यातायातको सुविधा दिन्छ।
सर। हजुर। हजुर।
त्यसो भएको हुनाले यो सत्यवती गाउँपालिकाकै सबभन्दा धेरै वडा समेट्ने पनि यो बाटो हो। जस्तै खैरनजाङ भार्सेर यो एउटै खालको बाटो सडक हो। त्यसो गर्दा यो महत्त्वपूर्ण सडक र हाम्रो सत्यवती गाउँपालिकाले गौरवको सडकको रूपमा पनि, गौरवको योजनाको रूपमा पनि राखेको छ। र यसलाई अहिले सडक डिभिजन पाल्पाले टेन्डर गरेर 4 करोडको बजेटबाट यहाँ काम भइराखेको छ र यो निर्माण व्यवसाय यहाँ कमलजी हुनुहुन्छ।
हजुर।
र अहिले एकदम राम्रो काम गर्नुभयो।
हजुर।
आज हामी अनुगमनको लागि यहाँ अध्यक्ष, उपाध्यक्ष लगायतको टिम हामी आएका छौँ। हामी एकदम खुसी छौँ, एकदम राम्रो काम गर्नुभएको छ। यही गतिले अहिले ढलान गर्ने लगभग 700 मिटर हाम्रो यो बाटामा ढलानको कार्य छ।
हजुर।
र त्यो बाहेक अलिकता कटिङ पनि छ। त्यो चाहिँ अब यही गतिले गर्नुभयो भने यो बाटो अब 15-20 वर्षको लागि केही हुन्न। 15-20 वर्ष अब सञ्चालन हुन्छ। हामीले सत्यवती गाउँपालिकाले यो घुम्ती र उकालो बाटो हामीले पिच गर्दाखेरि एकै वर्षमा त्यो खतम हुने भएको हुनाले यस्तो घुम्ती र उकालोमा हामीले ढलानको नीति ल्याएका छौँ। त्यही अनुसार सडकसित समन्वय गरेका छौँ। त्यही अनुसार सडक के अरे निर्माण व्यवसायीसित समन्वय गरेर यो कार्यलाई द्रुत गतिमा उहाँले हिजो सुरु गर्नुभएको द्रुत गतिमा आफ्नो काम अगाडि बढाइराखेको छ। त्यसो गर्दा गाउँपालिकाको तर्फबाट उहाँहरूलाई, निर्माण व्यवसायलाई धेरै धेरै धन्यवाद।
हस्। यहाँ हुनुहुन्थ्यो सत्यवती गाउँपालिकाको अध्यक्ष टिकारामज्यूले धन्यवाद दिनुभएको छ निर्माण व्यवसायीलाई। यो बाटो निकै जोखिम भएको भए पनि निकै राम्रो बनाइसक्नु भएको छ। तपाईँहरू हेर्नुहोला। को अवस्था पनि यस्तो छ, यो निकै राम्रो बनिसकेको छ। तपाईँहरूलाई म देखाउनेछु। यो आलमथान जाने बाटो हो भने तपाईँहरू देखिरहनु भएको छ। यो तल जनता माध्यमिक विद्यालय असलेवा चौर हो भने हामी जस्ट माथिबाट मैले तपाईँहरूलाई देखाइरहेको छु। विशेष धन्यवाद दिँदै हुनुहुन्छ सत्यवती गाउँपालिका अध्यक्ष टिकाराम पाण्डेज्यू, उपाध्यक्ष निरुमा त्रामु, उहाँहरूको साथमा आज मैले पनि यो अनुगमन गर्ने सौभाग्य पाएँ। हस् त, भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।